चाहिँ हाम्रो सनम समीरको कता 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 कता?
यतै यतै यता यता छ।
ए यता हो, ए यहीँ हो। ल है, ल ल यहीँ हो बसेको।
हजुर।
ल तपाईँ काइँली फुपू हो? यो सनम आइपुग्यो यहाँनिर।
नमस्ते।
ए नरुनु हो।
फुपू हो, फुपू म चाहिँ फुपू, अस्ति बोल्ने फुपू हो नि हो।
तिमीहरू त्यसरी बसेर अहिले हुन्थ्यो बाबु। तिमीहरू यत्रो वर्षमा आएपछि मेरो आमाले यसरी निकाल्छ आएर हुन्छ। बोलेर पनि सुन्दैन, हेरेर पनि देख्दैन। मेरो आमाले लट्ठी टेकेर नाति भनेर आयो हुन्थ्यो। बाबु तिमी अहिलेसम्म कहाँ बस्यो त्यहाँनिर? बाबु
ल अब जेस तपाईँको बाबु आइसकेछ।
एक वर्ष अगाडि आएको भए बसेर तिमीहरूको मुख देख्थ्यो नि। बाबु तिमी त यत्रो भएछौ नि बाबा, मेरो यत्रो।
सानोमा आएको रहेछ कि यो बाबु, सानो हुँदाखेरि आएको थियो।
अहिलेसम्म फुवारी नै नसम्झेको म मऱ्यो भए कता हुन्थ्यो कता हुन्थ्यो नि बाबु। अब पढेर ठुलो मान्छे बनिए, अङ्कलहरू यत्रो यत्रो तिमीहरूको लागि यत्रो गरिदिनु भएछ, भागी मानि थाल्नुपर्छ बाबु। भेट्यो खै मेरो कान्छा कहाँ गयो? यो कान्छा आऊ सानो
कान्छो त 6 महिनाको मात्रै थियो नि, 6 महिनाको, ए 5 महिनाको मात्रै थियो अरे यहाँ आउँदाखेरि, यहाँ पोखरामा आउँदाखेरि।
5 महिनाको थियो। हजुर मेरो बाबा
5 महिनाको बच्चा भेट्दाखेरि पनि यत्रो भयो, कत्रो वर्ष भयो है। यो अचम्म छ कहानी। 5 महिना, 5 महिनाको मात्रै थियो अरे यो बच्चा त,
बाबा म कहिले फुपू भन्छ, कहिले फुपू हो म।
16-17 वर्ष लाग्यो होइन।
यो 66 सालको हो, यो बाबु चाहिँ 64 सालको हो।
अनि यत्रो वर्षमा 5 महिनाको बच्चाहरू 17 वर्ष भेट्दाखेरि त
कुन सालको?
64 सालको गाई के अरे मृगवर्ग, यो चाहिँ 66 सालको, 66 सालको गाई वर्ग, गाई वर्ग,
64 साल, 64 ठिक्क अब 64 सालकै बनाएको छु होइन, हामीले 64 सालकै बनाएको छौँ फेरि नआइता पनि
गाई वर्ग यो
तपाईँलाई सबै थाहा रहेछ है यिनीहरूको।
सबै थाहा रहेछ नि बिचरा।
गाई वर्ग यो यस्तो हालत बनाएर उहाँको आमै उहाँको दाइ लक्ष्मी गुरुङ चाहिँ बिरामी भएर बेसार ल्याउँदाखेरि मेरो छोराछोरी सानो सानो थियो। अनि त्यतिखेरमा चाहिँ के अरे बेसारमा आएर म तपाईँहरू यो जन्मदर्द झिक्ने ठाउँमा चाहिँ मेरो आमाले चाहिँ मेरो छोराछोरीसँग बसेर यसको दाइ ल्याएर म बेसार अस्पतालमा के अरे बसेको थियो, के अरे उस गरेको थियो, अपरेसन गरेको थियो। अनि त्यहाँबाट फेरि बहिनीले ऋण खोज्थिन् त, मलाई त ऋण कसले पनि पताउँथेन। अनि त्यही भएर फेरि यो आइसीमा हालेर पैसा पठाइदियो भनेर पैसा पठाउनु नसकेर यस्तो हालत भएर त्यहाँबाट सम्पर्कविहीन भएको मन दुखेर त्यतिखेर फेरि उसको दाइ नै बेसारमा अपरेसन गरेको।
सानोमा आइसियुमा बसेको यो भाइ।
म चाहिँ यसको दाइसँग बसेको, मेरा बच्चा दुईवटा चाहिँ आमासँग राखेर बहिनीले पैसा खोजेर गाउँबाट रुँदै रुँदै बेसार झरेको। त्यतिखेर पनि फेरि यो पनि आइसीमा हालेको नि। अहिले यत्रो भएर
अचम्मै नि, 5 महिनाको बच्चाहरू अहिले यत्रो वर्ष, यो त सपना जस्तो मात्रै होला, हामीले नि सपना जस्तो लागेको छ। यहाँ नरुने मान्छे त कोही छैन, दुनियाँ रुएछ। किनभने यो अचानकले क्या त्यो दुर्घटना भए जस्तो तपाईँहरूको परिवार होइन भेट्नुभयो होइन।
आमा मर्ने बेलामा म थियो नि, ऊ बेलुका म यहाँबाट आइतबार गएको अनि 28 गते आमा मर्ने बेलामा बिहान यिनीहरूको नाम सबै लिएको। अनि मैले ढलेर मैले त्यहाँको नातिहरूले ए समिर सोनम नि आएछ, यो मैलेको छोरा सोधेको थियो यो नि आएछ भनेर मैले आमालाई भनेको। अनि आमा चाहिँ गुटुक्क गरेर यहाँबाट कराएपछि रोल आँसु झरेर म एक्लै थिएँ त्यतिखेर। म कस्तो भयो होला, यिनीहरू अझ मेरो आमा पनि आएको भए नि कस्तो, तर के जारले लाग्यो होला मेरो आमालाई। यो नातिहरू हेरेर कति खुसी हुन्थ्यो
उहाँको आमा मृत्यु भन्नुभएको 13 वर्ष भइसक्यो।
भएर रहेछ त। अनि हामीसँग कन्ट्याक्ट नभइसकेपछि मृत्यु भएको रहेछ। मैले चाहिँ अब सोचेँ कि आमासँगै होला भन्ने सोचेको थिएँ मैले, बितेको मलाई थाहा भएन।
बितेको मैले थाहा भएन, तर यस्तो लास्टमा भिडियोहरू मैले सुरुमा चाहिँ टिकटकमा देखेर अनि यसको अनुहार चिनेको थियो। अनि यसबाट चिनेर म यस्तो भन्दै जाँदा यो बाबाले बाबाको नाम भनेको थियो। त्यहाँबाट म कस्तो के भयो के भयो, म आफूले आफ्नै ठाउँमा उभिन नि सकेन, थाहै भएन सर।
अनि एक दिन भात खानु भएन रे, भोलिपल्ट त रे अनि घिउ र भात खाएँ भनेर त्यहाँ भिडियो भएर बच्छ।
त्यो भोलिपल्ट त फेरि एक महिनाको गाईको बच्चाभन्दा बढी उब्रिएको म, खुसीले पनि भनौँ है, दुःखीले पनि भनौँ।
अनुहार त काटाको चाहिँ मिल्दो रहेछ त यो कान्छोको त है।
यो पनि मिल्छ। यो सानोमा बेसरी राम्रो थियो। मैले सबै फोटोहरू सँगालेर राखेको थियो, त्यही भएर अहिले यिनीहरूले पाएको बिचरा।
ए त्यो आमाको फोटो त तपाईँले राख्नु भएको थियो नि, त्यो हामीले भिडियोमा लगाएको तपाईँले पठाइदिनु भएको।
हजुर हजुर, आमाको बाउको यसको दिदीको त सानो आमासँग बसेको, यसको दिदी बितेको 7 वर्षमा त्यसको फोटो सबै मैले राखेको, बितेको 7 वर्षमा बेसरी राम्रो छ।
ए उसको उनीहरूको दिदी पनि बित्या हो?
मैले फोटै राखेँ सबैको, मेरो माइली दिदीको सबैको फोटो छ सर।
ए अँ
के गर्ने, यसो यसो सोच्दाखेरिमा तपाईँहरूले नै धेरै सहयोग गर्नुभयो। कता गयो आमा?
आमा त खोइ कहाँ जानुभएको छ, कता हुनुहुन्छ हौ?
ए नानी, ए आमा, आमा,
आमा यता छ, यता उहाँ पाल्नु हुने आमा यता यहाँ यता हुनुहुन्छ ऊ शान्ति
पाल्ने आमा चाहिँ यता छ।
तपाईँलाई पनि मेरो बच्चाहरू यत्रो यत्रो भयो
धिमाल उहाँ हो। उहाँले बच्चादेखि ल्याउने पालेको बच्चा यो ऊ नै हो। जिन्दगीमा हरेक हुँदछ क्या। 5 महिनाको बच्चा अब न बाउको जिल्ला थाहा छ, थर थाहा छ, आमाको पनि थाहा छैन।
अहिलेको जमानामा तपाईँ जस्तो आमा पाउनु भनेको महान आमा हो क्या हो।
अचानकले हामी मिडियाले उठाएर चाहिँ भेटेको क्या, आमाले बोलाएर। आमै हो यहाँ शान्ति धिमालले पालिराख्नु भएको छ।
प्रभुले सान्त्वना।
अब गुरुङ गयो यता, नानी त निकालिदिउँ होइन ज्यू।
अब तपाईँहरूको नानीहरू आइपुगे, ल्याए है, एकदमै राम्रो खुसी मान्नु,
अब यता धिमाल भयो, अब त यसको
के गर्ने आमा, हामी पनि दुःखी छौँ,
दुखी
हामी पनि टुरो भयो।
मान्नु हुँदैन। अब जे भयो भइहाल्यो है। एकदमै सान्त्वना गर्नुपर्ने, खुसी मान्नुपर्ने, आफ्नो सन्तानलाई भेट्यो। अब
के खुसी हुने आमा, जन्मेर पनि यस्तो दुःख पाउने छ, आँखा चिम्ले गएको भए संसारै देख्नु पर्दैन होला। तर म बज्यो, मेरो बाबुहरू देखेँ त्यहीमा खुसी छु। किन दुःखी लाग्यो भने मेरो आमा मर्ने बेला यो बच्चाहरूको नामले म आमाको प्राण जाने बेला म मात्रै थियो घरमा। दाईहरू सबै आफ्नो आफ्नो धन्दामा गएको थियो। भाउजूले चाहिँ लौ नन्दा आयो भनेर खुसीले चाहिँ चुलो छोडिदिनु हुन्थ्यो। म चाहिँ भात पकाउँदै आमासँग गफ गर्दा आमा चाहिँ आँखै हेर्थेन। यो कान्छाहरू के गर्यो होला मेरो छोराहरू भन्दै यिनीहरू चुङ्गी गुच्चाहरू खेल्दाखेरि पनि यत्रो सिल्भरको बर्गोमा हालेर राख्दा मैले के गरेको आमा भनेर भोलि पर्सि आउँछ भनेर यो खेल्ने कुराहरू पुरै सँगालेर बर्गोमा राखिदिन्थ्यो मेरो आमाले। यो खेल्ने कुराहरू नदेखि नदेखि मेरो आमा अहिले स्वर्गीय जानुभयो। मेरो बाबुहरू यत्रो भएर आउनुभयो। म धेरै धेरै खुसी छु, खुसी पनि दुःखी पनि छु।
दुखी चाहिँ किन हुनुहुन्छ?
दुःखी किन हुनुहुन्छ भने मलाई यत्रो यत्रो बच्चाहरू हुर्केको मेरो छोराछोरीले भन्दा यो बच्चाहरूले होस् भोलि चाहिँ म मर्ने प्युरी दिने यही छोराछोरी हुन्छ भनेर मैले स्वागत गर्ने मेरो बच्चाहरूले हो भोलिपछि म मरेपछि यिनीहरू मेरो फुपू मऱ्यो भनेर मेरो प्युरी दिने गुरुङको जात प्युरी दिन्छ त्यही होला भनेर मैले एकदम आश्वासन गरेर यही दुईवटा बच्चालाई मलाई एकदमै बाबु हेर्दा यस्तो हालत भइसक्यो ठुलो छोरा, अनि यो यिनीहरू कहाँ गयो होला, कसरी निस्क्यो, सानो बच्चा सानै छ भनेर त्यसको लागि मलाई धेरै सोचिरहेको थियो, कहिले होला भनेर सोच्थ्यो। अहिले यत्रो होला भनेर मलाई एकदम सपना भइसकेछ। सपनामा हामी बज्यो भने बज्यो भने त देख्नु पाउँदो रहेछ भनेर अहिले 13-14 वर्षपछि मेरो बच्चाहरू यसरी भेट्यो भने, तर त्यसरी नै मेरो आमा पनि भइदियो नि कस्तो खुसी हुन्छ भने मेरो आमालाई हेर्दा पनि देख्दैन, बोलाएर पनि सुन्दैन। यो बच्चाहरू भेट्न लट्ठी टेक्दै आयो भने मेरो बाबु भन्यो भने हुन्थ्यो। मैले नरोन कहिले तिमी त कति रुन्छौ भन्थ्यो, अहिले त्यो पनि भनेन। मेरो आमाले यत्रो यत्रो बच्चाहरू भएर आउँछ कति खुसी हुन्थ्यो होला नि। मैले यो बच्चाहरूको लागि मैले काठमाडौँ अस्पताल पो पुऱ्याएन कि उहाँ यसको दाइले सारा अस्पताल पो पुऱ्याएन, बेसारको अस्पताल पुऱ्याएँ।
सान्त्वना दिनुहोस्।
मेरो टुरो यत्रो यत्रो बच्चाहरू छोडेर आमालाई बिसन्तालाई कहिले त छुच्चो छ, यसले मार्छन् काट्छन् भनेर मेरो आमा रुँदै मेरो छोराछोरीसँग बस्दाखेरि मैले यो बच्चा दाईहरू लिएर हिँड्दै यो बाबुहरू लिएर म काठमाडौँ ओर्रा म कसैले नै पत्याउँदैन सर। म दुःखी भएर नि, तर मेरो बहिनीले ऋण खतेर भने मैले यो बच्चाहरूलाई उपचार खर्च मैले पुऱ्याउँथेँ क्या, पुऱ्याउँथेँ पनि फेरि भएन भनेर फेरि उसलाई पनि पुऱ्याएँ के अरे दाइले पनि अस्पतालले पुऱ्याउँदाखेरि मैले तँलाई पुलिस ल्याउँछु, मलाई पैसा तिर्न नसकेन भने मलाई पुलिस ल्याउँछु भने त्यतिसम्म धम्की पनि छोड्यो। मैले ल्याउनुहोस् भन्यो, तर ल्याउनुहोस् भन्दाखेरि पनि तिनीहरूले पुलिस ल्याएन क्या। मलाई यतिसम्म दुःखी छु नि मैले आफ्नो आफ्नो भन्नको लागि क्या, मेरो प्राण फालेर मैले यिनीहरूको लागि यतिसम्म गरेको नि। माया भनेको कस्तो हुन्छ नि दिदी,
गर्नुपर्छ नि आफ्नो बुवादाहरू।
गरेको नि। अहिले तपाईँले हामीले आफ्नै बच्चालाई त मैले बोर्डिङमा पढाउन सकेन भने तपाईँले बोर्डिङ पढाउ, मेरो तपाईँहरूसँग आएर मेरो छोरीले नागरिकता बिलाउँछु भनेर कत्रो आश्वासन थियो। मलाई अलिक समस्या परेर नगएको, मेरो छोरीको नागरिकतै दिएको छैन।
नागरिकता पाइसक्नु भयो।
पाइसक्यो।
मेरो छोरीले नागरिकता नदिए तपाईँहरूसँग जानुभयो नागरिकता दिन्थ्यो कि भनेर कत्रो सपना थियो मलाई। यस्तो यस्तै भएर नगएको।
अब बाहिर रुने मात्रै हो कि हामीलाई भित्र पनि लाने?
लाने लाने
ए
म त खान्छु त यहाँ भोक लागिरहेको छ।
भोक लागिसक्यो।
होइन होइन, एकछिन है, एकछिन ल।
तेह्रथुमदेखि आएको देवेन्द्र लिम्बूलाई ल
मैले तर खुरुमुमा पुगिदिएँ, ला खुरुमुमा पुगिदियो आमाले चाहिँ बनेमा बने आमा या एकछिन ल।
दर्शक उहाँहरू चाहिँ एकदमै भावल अवस्था हुनुहुन्थ्यो र बच्चामै हराएका यी दुई जना भाइहरू अहिले पोखरा उहाँको फुपूको घरमा आइपुगेका छौँ, जुन फुपूले चाहिँ सानो हुँदाखेरि भाइहरूलाई हुर्काएका थिए।
कहानी 5 महिनाको पो भेट त हौ। समीर, तिम्रो जिन्दगी त कहानी, जिन्दगीको 5 महिनाको
अनि अहिले चाहिँ यहाँ फुपूकोमा आउँदाखेरि फुपूको चाहिँ आँसु रोकिएको थिएन, निकै भावुक अवस्था हुनुहुन्थ्यो।
अतपत अब के भन्ने।
र हामी सबैजना बाहिरै छौँ यहाँ अहिले र अब भित्र जाने कुरा छ। र हामी यहाँनिर आइपुगिसकेपछि हाम्रो चाहिँ यहाँनिर सनम र समीरको चाहिँ काइली फुपू पनि हुनुहुन्छ।
तपाईँ चाहिँ कहीँ फुपू
अस्ति हजुरसँग बोलेको मै हो।
भिडियो कलमा बोल्नुभयो।
हजुर हजुर।
ए भिडियो कलमा बोलेको त मसँग हौ,
अब म सबैसँग
तपाईँ चिन्नुहुन्न रहेछ। ऊ र ममा को हो?
ल
ला के बर्को ओढाउनु आँट्नुभयो कि के हो?
आमालाई सबभन्दा मेरो आमालाई अब पालेको आमालाई है, अब के गर्ने, मेरो हृदयमा मिडिया साथीहरू, मेरो भदाभरि सानोलाई, मेरो छोरी भने मेरो छोरी, मेरो छोरा, आमालाई सबैले स्वागत छ। किनभने तपाईँहरूले यहाँसम्म गरिदिनु भयो। हजुरहरूको वचनहरू धेरैमा मेरो हृदयदेखि मेरो मनमा अम्बर छ है। के अरे जे जस्तो भए पनि मान्छेले कमेरमा राम्रो नराम्रो नगरिदिनु होला। हामी आफ्नो माथि बाध्यता परेर पनि हो। अब भित्र रुन्छौँ बाहिर रुन्न भन्दा पनि हामी बाध्यताले बाहिर रुनु परेको हो। तपाईँहरूले राम्रो नराम्रो कमेन्ट नगरिदिनु होला। हाम्रो खुसी परिवारहरू भेट्दाखेरिमा हामी स्वागत कार्यक्रम गर्दैछु, तर नराम्रो कमेन्ट नलेखिदिनु होला।
लो लो
सबैभन्दा मम्मीलाई, यता हाम्रो शान्ति धिमाल मम्मीलाई दोसला अडाएर समीर सनम पाल्ने आमालाई स्वागत गर्दै पोखरामा उहाँको काइँली फुपू भेटिएछ। 5 महिनाको बच्चा हुँदै यहाँदेखि छुट्टिएको रहेछ भन्ने कुरा चाहिँ यहाँदेखि मात्रै थाहा भयो। दोसलाले स्वागत गरिन्छ।
सनम भाइ त क्यामराम्यान भइसकेछ। ऊ क्यामेरा पो चलाउँदैछ त दिदीको पुच्छर।
देवेन्द्र लिम्बू
देवेन्द्र लिम्बू चाहिँ यता छ है।
देवेन्द्र लिम्बू यहीँ छ।
ल सम्झना, मेरो सम्झना, मेरो सम्झना होस् है।
टिका चाहिँ उहाँले लाउँदैन, हामी मात्रै लाउँछौँ।
ल नराम्रो भन्नु
ल हवस्, धन्यवाद, धन्यवाद छ। टिका चाहिँ हामी मात्रै लाउँछौँ। उहाँ चाहिँ क्रिस्चियन नै हुनुहुन्छ।
टिका लाउने नलाउनेहरू पनि छन्। म यहीँ छु।
यहाँ
ल धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, एउटा हात भयो।
विक्रम लिम्बू यता हुनुहुन्छ।
विक्रम लिम्बू त म त बोली सुन्दै मन पर्दैन हौ।
हो र?
किन?
विक्रम लिम्बू पो।
कति मन पर्दैन हौ। नजिक भए टाँस्नु मन लाग्ने, टाढा भए रिस उठ्ने।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई है सम्मान
किन फोन नउठाएको भन्ने होला नि, उहाँले टिका लाउँदैन।
को-कोले लाउँदैन? तिमी लाउँछ? लाउँदैन, नलाउँदैन।
को यता हाम्रो यता शान्ति धिमाल, यता दिदी,
ल ठिक छ। हाम्रो यहाँ यता दिदी हुनुहुन्छ,
छोरी आउनु यता।
ए सरी सुनिता धिमाल, उहाँले नै ल्याउनु भएको,
छोरी
पुरानो छेत्री फेरि रोला मलाई बिहा।
लाउनुहुन्न त्यो।
सुनिता धिमाल, धिमालनीले गुरुङनी ड्रेस लगाएको कि धन्नै राख्यो यता लमजुङमा।
लमजुङमा गुरुङले राखिदिन्छ
बल्ल बल्ल धन्न धन्न छुट्याएर लिएर आयौँ।
र यता हुनुहुन्छ हाम्रो साङ्गेन झापा न्युजबाट।
यता यता सागेन यहाँ हाम्रो सहकर्मी मित्र त सागेनमा
हाम्रो साङ्गेनमा
हुनुहुन्छ उहाँ चाहिँ एउटा सहकर्मी मित्र।
अन्त
ए हजुर, हाम्रो गाउँमा आउने
छ कि
साङ्गेनी साङ्गेनी साङ्गे साङ्गे सबै कुरा प्यारोले बोलाउने।
ल हो ल, यहाँ धेरैजना हेर्न आउनु भएको छ। हो र, हेर्नु भएको थियो भिडियोहरू तपाईँहरूले? हजुर, बेसरी रोएको भिडियो हेरेर? ए हो र, रुनु भएको थियो, देख्नु भएको थियो है? बेसरी देखेको? ए ल ल ल, यहाँनिर हेरौँ सनम
देखाइरहेका छौँ।
के छ अब
यस्तो छ।
5 महिनामा फुपूसँग बिछोडेको आज बल्ल पोखरामा फुपूसँग नि भेट
ए यो कान्छा हो?
कान्छा अर्को घरमा छ।
गराइदिएको छौँ।
ए कान्छा अर्को घरमा छ, अब उता साइला पो भयो त अहिले त।
भेट हुँदाखेरि 5 महिनाको मात्रै थियो।
नरुनु भन्दै सम्झाउनु हुँदैछ फुपूलाई, म छु भन्दैछ।
म छु भन्दैछ क्या, हामी आयौँ भन्दैछ।
हो,
यत्रो बच्चा के खाएर हुर्कायो नि।
ल फुपूलाई सम्हाल, अब तिम्रै हो फुपू, हाम्रो होइन नि, फेरि हाम्रो होइन।
सम्हाल फुपूलाई, तिम्रै फुपू हो अब।
हामीले
अब
ल केमा हिँड्दा त हौ?
निकै भावुक, किनभने 5 महिनामा छुटिएको बच्चाहरू फुपूसँग भेट हुँदाखेरि फुपूले 5 महिनामा चाहिँ आफै हातले ताते ताते खुवाउँदै यो पोखरामा हिँडेको होइन, कति दुःख
हो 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 यता पनि लुकेर चाहिँ रुँदै हुनुहुन्छ, आँसुको थोपा थोपा झरिरहेको दृश्य म देखाउँछौँ।
भाग्नु पनि भयो।
कसरी भेट भयो भन्ने पनि थाहा भएन।
मैले टिकटकमा भेटेको सर। अनि हजुर, अनि टिकटकमा
टिकटकमा कसको टिकटक थियो?
लाउने त हामी नै है फेरि।
भेटेको,
त्यो टिकटकमा लाउने नि हामी नै हो नि फेरि।
टिकटकमा भेटिसकेपछि मैले यो कान्छाले चिनेको थियो है। अनि त्यहाँबाट मैले एकदम कस्तो कस्तो भयो, अनि त्यहाँबाट भ्युज पनि बेसरी पुगेको रहेछ।
ए
अनि अनुहार त यस्तै छ, अनि चिन्छ कि हो कि जस्तो लाग्यो। अनि पछि बोल्दै जाँदाखेरिमा हजुर बोलेको थियो, अनि त घर पनि थाहा छैन भने फेरि नाम भन्नुभयो। अनि नाम भनेपछि म एकदमै
त्यो बिनु गुरुङ भन्यो नाम?
चारैतिर दौडेँ। आमाको नाम त थाहा थिएन, तर आमा नि बेसरी फ्यामिली हुनुहुन्थ्यो, तर एकदमै मेहनती नै थियो। अलि उसको बानी चाहिँ अलिक खाएर आफ्नो ज्यान गएको भनौँ न, फाल्यो भनौँ न होइन।
अँ अँ अँ
त्यसो गरेर अहिले हामीले नै सम्झाउँदा सम्झाउँदा राम्रै थियो, तर हामीले पनि अलिक कमी कमजोरी स्थितिले कमी कमजोरी हुँदाखेरिमा हामीले सहयोग गर्न सकेन। अनि हामीले चाहिँ बितेको थाहा भने यो बाबुहरू चाहिँ आमासँगै छ होला भन्ने सोच।
अनि बेसरी आँखा रातो हुने रुनुभयो त नि
सोच नरुनु नरुनु अब होइन।
दुःख लाग्छ नि सर, दुःख लाग्छ बेसरी। म त यो भिडियो हेरेर कति रुयो कति रुयो।
अस्ति।
अस्ति आमाको ढोका खोलेर जाँदाखेरि भने आमा त्यहीँ भएको भए नि, आमा त्यहीँ भएको भएदेखि त ढोका खोलेर जाँदा त ढोकामा बसेर हेरिरहन्थ्यो नि त मेरो आमाले।
उता तपाईँहरू जब यहीँ बस्नु हुँदो रहेछ कि? हजुर।
अनि कहिले कहाँ आहा फोन गर भन्थ्यो, अनि पुगे पुगेन फोन गर भन्थ्यो नि त।
अँ
तपाईँहरूले ढोका खोलेर जाँदाखेरि त त्यो
उता देवेन्द्र लिम्बू हुनुहुन्छ,
यता हाम्रो देवेन्द्र लिम्बू यतै छ होला।
ऊ उहाँ हुनुहुन्छ, अँ
देवेन्द्र लिम्बू हुनुहुन्छ,
देवेन्द्र लिम्बूको स्वागत लमजुङदेखि पोखरासम्म गाह्रो छ।
उतै हुनुहुन्छ। म खेम देवान यता छु।
यता खेम देवान हुनुहुन्छ,
हस्, धन्यवाद।
हजुर
यता विक्रम लिम्बू हुनुहुन्छ, विक्रम लिम्बू हुनुहुन्छ। धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद फुपूलाई। हाम्रो साङ्गिनी यहाँ हुनुहुन्छ।
सँगै नै यहाँ झापा न्युजबाट हुनुहुन्छ, झापा न्युजबाट।
क्यामेराम्यान
न्युज
हाम्रो एउटै मात्रै चेली, सबैको भारी
सबैको भारी समेत।
अब दुईवटा नानी त यहीँ राख्ने हो, हामीले नि नातो बनाउनु पर्यो, टाढो भयो।
हो र?
यहीँ राख्ने, नदिने, यो दुईवटा नानी यहीँ राख्ने।
नदिने? आमामा
आमा
त्यस्तो धेरै माया है।
सोनामा
समिर सनम
खै समीर शर्मा कहाँ गयो? यता नै समीर, यता कहाँ?
यहाँ यसो खा खेबर खाऊ,
खै कहाँ हरायो, कहाँ हरायो?
खेवा बा, खेवा बा, खेवा बा, यता खेवा बा।
ए लु, यिनीहरूले गुरुङ भाषा सिकाउने बेला भयो, छाङछाङ छुङछुङ मात्रै भन्छन्।
अचम्म खाया खाया यता।
वे वे खा साइला खै
सूर्यले पनि सम्मान गरिसक्नु भएको छ
ल उता पनि सम्मान गर्दै हुनुहुन्छ फुपू।
सनमलाई पनि र यहाँ
5 महिनामा छुटेको
2.5
समीरलाई पनि।
उहाँ चाहिँ सबै है।
वर्षको मैले सब थाहा।
अँ सबै थाहा छ है।
हजुर
ए ल धन्यवाद छ। ल
यो साइली फुपूको छोरी है यो।
फेरि पनि सम्मान कति हो, कति सम्मान, कति हो, कति
ए ल ल धन्यवाद। आज चाहिँ यो
ल हौ,
कति हो, कति खुसी,
दौशालाले मात्रै यो प्रचण्ड जस्तै हुने भयो,
सम्मान कति हो, कति खुसी।
प्रचण्ड जतिकै भयो कि क्या हो।
गाह्रो छ भाइ त।
धन्यवाद हजुरलाई।
तपाईँहरूलाई भोलि पनि धन्यवाद। लमजुङदेखि मिठो माया पाएर पोखरामा नि यति मिठो माया पाएको छौँ हामीले।
धेरै सम्मान चाहिँ यहाँनिर हेर्नुहोस्, समीरलाई पनि गर्नुभयो
साङ्गेनी
तपाईँहरूको माया सदाभय यो भिडियोमा कैद रहनेछ, किनभने तपाईँको कथै त्यस्तो मार्मिक
र यहाँ सम्मान
धेरैजना हेर्नु पनि आइराख्नु भएको छ है। सबैजनाले भिडियो हेर्नु भएको थियो अरे, रुनु भएको थियो अरे।
हेर्नु आउनु अब
उहाँ त बेसरी रुनु भयो अरे भिडियो हेरेर आमा त।
रुने नरुने त कोही छैन
होइन, देशैभरि देश विदेश नरुने त यो भिडियो हेर्दा को छ?
एउटा भन्नुपर्दा त यो फिल्मको कहानी जस्तै भयो क्या सर।
फिल्म त बनाउटी हो नि त
अह ए हो, ए
अब माग्नु परे पनि बोल्न नि नलाग्दो रहेछ, डर पनि नलाग्दो रहेछ।
सही कुरा।
अब हाम्रो यसो भिडियो मेरो देश परदेशमा सबैले सुन्नुभएको छ नि सर। अनि के भन्यो भने हाम्रो लागि चाहिँ अब शत्रु पनि छ होला, मित्र पनि छ होला। मैले भन्छु कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला भन्ने भन्छु होइन।
होइन?
मेरो राम्रो नै हेर्छु, नराम्रो नै हेर्छु होइन।
यो नि अब दिदीले भन्नु होइन, भिडियोमा के अरे फिल्म भनेको हेर्ने कथा, कथा भनेको बनाएर बनाएको हुन्छ।
हजुर
यो भनेको हामीले एडिट पनि गरेको हुँदैन, तपाईँको लाइभ कथा हो क्या यो चाहिँ।
हजुर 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 हजुर
यस्तो लाइभ कथा जिन्दगीमा कमैले मात्रै हेर्नु पाउँछ, बिरालै हुन्छ। तर यो तपाईँको यस्तो कथा रहेछ होइन, हामी सबै रोयौँ।
हो
पहिले खेमदेवन नरुने मान्छे ऊ आफै भिडियो सोध्दै रुइरहेको थियो आफै।
देखेको मैले देखेको
हजुर हजुर,
अनि भक्कको आफै भित्र के हो यो जिन्दगी जस्तो लागेको थियो क्या मलाई पनि।
हजुर हजुर हजुर। मैले एउटा कुरा के भन्न चाहन्छु भने सर है, अनि मलाई चाहिँ के जस्तो
यिनीहरू घर पुग्दा कसरी रोथ्यो
को यो भाइ साह्रै रोएको थियो नि?
लागेको छ भने
रोको आउनु मूल घरमा पुग्दा।
मेरो कान्छा भाइको छोरा अनि त्यहाँदेखि मैले के भन्न चाहन्छु हिजो अस्तिको बेलामा कस्तो थियो भने असार साउनमा कुहिरोले चारैतिर कुहिरोले घेर्छ होइन, यता पनि खोला आउँछ यता पनि खोला आउँछ, हामी बिचमा हुन्छ नि, हामी कहाँ जाऊँ हामी कहाँ जाऊँ भनेर यता वरिपरि हेर्छ।
भित्र बोल्नु पो नजाने भित्रबाट।
त्यति बेलामा हिजो बेलामा यो बच्चाहरू त्यस्तो थियो। आजको बेलामा चैत वैशाखको घाम नै भनेर फेरि भदौ असोजको घाम बेसी कडा आउँछ नि। भदौ असोजको घाम कसरी कडा आयो भन्दाखेरिमा चाहिँ कसरी कडा आयो भन्दाखेरिमा के भयो भने अब एकैछिनमा घाम चर्किन्छ, एकैछिनमा फेरि पानी तर्किन्छ।
उता चाहिँ
त त्यो पानी तर्केको अहिले खुसीको आँसु नि भनौँ न होइन, एकैछिनमा पानी आउनु नि सक्छ, एकैछिनमा फेरि उस आउनु नि सक्छ।
है।
त्यस कारणले हामी त्यस्तो भएको कि सर, हामी चाहिँ मैले भन्दैछु देश।
यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँ खुसीको आँसु रोकिएको छैन, भक्कानिएर रोइरहनु भएको छ। जसलाई चाहिँ सानो सानो नानीहरूलाई हुर्काउनु भएको थियो, जुन उहाँ चाहिँ निकै भक्कानिएर रुनु भएको छ। उहाँ हाम्रो सहकर्मी मित्र साङ्गेनको पनि आँसु रोकिएको छैन। र यहाँनिर चाहिँ अझै पनि हेर्नुहोस्, यो खुसीको आँसु सम्हालिसक्नु छैन है। यहाँनिर सायद यतिसम्म उहाँहरू भावुक हुनुभएको छ कि जुन सनम र समीरलाई चाहिँ हामी यहाँसम्म ल्याइ पुर्याउँदाखेरि लगभग सानो 5 महिनाको बच्चा अनि 2 वर्ष 2.5 वर्षको बच्चा उहाँहरूकै काखमा खेल्दै गरेको बच्चा हराइसकेपछि उहाँहरू निकै भावुक हुनुभएको छ। यहाँनिर
नरुनु फुपू नरुनु, अब आयो तपाईँको भदा आइपुग्यो। 5 महिनामा हराएको भदा यत्रो यत्रो वर्षमा आइपुग्यो। अब के गर्नु, त्यो नाम नथाहा पाएपछि बाबाको जिल्ला थाहा पाएन, आमाको जिल्ला
नरुनु होला हौ, म त के भन्ने, उहाँहरूको खुसीको आँसु हो यो होइन। तर अहिलेसम्म आफ्नो काखमा खेल्दै गरेको बच्चाहरू हराएपछि त एक्कासी भेट्दाखेरि जो पनि यसरी भक्कानिएर रुन्छन्। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि सायद तपाईँको आँसु झर्छ होला।
बोर्डिङसम्म पढेको।
यहाँनिर हेर्नुहोस्, यहाँनिरको दृश्य हेर्दा सायद नरुनु, सम्हाल्नु होला है, तपाईँहरूको मान्छे भेटिएको छ, नरुनु नरुनु। सनम भाइ फुपूलाई नरुनु भन्नु, नरुनु, फकाउनु, सम्हाल सम्हाल सम्हाल्नु फुपूलाई, फुपूलाई सम्हाल्नु। समीर भाइ फुपूलाई लानु, फुपूलाई लानु, साह्रै रुनु भयो। समीर भाइ, समीर भाइ फुपूलाई लानु, फुपूलाई। ओ नरुनु नरुनु, ए भदै यहाँ आएको छ।
त्यत्रो माया गरेर हुँदैन।
अँ भेट भएछ त। अँ
तिम्रो लागि कत्रो रुँदैछ, नरुनु फुपू भन। तिम्रो मायाले कत्रो रुँदैछ थाहा छैन।
नरुनु नरुनु,
फकाऊ फुपूलाई, भयो फुपू भन न।
ल ल जानु जानु, भित्र जानु। यो यथार्थ कहानी हो हजुर। हाम्रो समीर भाइ पनि निकै भावुक भएको अवस्था छ यहाँनिर। अहिले चाहिँ हामी यहाँनिर धेरैजना पोखरामा सनम र समीरलाई हेर्नको लागि धेरैजना यहाँ उपस्थित भएको देखिन्छ। उहाँहरू सबैजना आएर हेरिराख्नु भएको छ सनम र समीरलाई। र यहाँनिर चाहिँ अहिले भित्र पनि एकदमै रुवावासी भइरहेको छ यहाँनिर।
यहाँको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ है। यहाँ सनम समीरलाई हेर्नको लागि यति धेरै यहाँ चाहिँ आउनुभएको छ। उहाँहरू सबैले चाहिँ भिडियो हेरेर निकै रुनु भएको थियो अरे। सायद यहाँनिर अब प्रत्यक्ष हेर्दा हेर्दै
आँखा नहेर्दाखेरिमा चाहिँ फेरि बहिनीको सासू नि भर्खरै बित्नु भएको, अनि त्यहाँबाट भर्खरै बितिसकेपछि फेरि मैले चाहिँ के सोचेँ भने
यहाँ आमाहरू पनि एकदमै भावुक हुनुभएछ यो हेरेर, आँसु पुस्दै हुनुहुन्छ उहाँहरू पनि।
होला नि एक महिना
कस्तो रे, म त बिहान त त्यसै हेरिराखेको यसरी भेट्छ जस्तो
गेस गर्दाखेरिमा उहाँको पुसको 18 गते बित्यो भन्नुभयो समेरको दुधु बोजे, यताको बोजे चाहिँ फेरि मङ्सिरको 28 गते,
हो नि।
एउटै सालमा बितेछन् क्या
एउटै सालमा।
तर तलको लमजुङको बोजैले पनि बेसरी सास जानेखेर नाइ त जमात त निकालिदिनु, तिनीहरू खोज्नु भनेर नै बित्नु भयो होला।
मामालाको बोजू र।
खोज्नु, किनभने तिनीहरू आएको भएदेखि मैले सर्के तार्थ्यो, आँखा चिम्माले जान्थ्यो, मलाई अर्को गर्नु पर्थेन, किरे गर्नु पर्थेन भन्थ्यो। यति सोच्थ्यो यो भाइको मम्मी पनि त्यतिखेर थाहा भएको भए हाम्रो आमासँगै किरे गरिदिनु हुन्थ्यो भनेर सोच्यो। अहिले भाइको बुढी त काँचै छ, हाम्रो आमालाई अर्को गरेको।
हो नि, सत्य हो नि। अब के गर्नु, नरुनु अब नरुनु अब सधैँ राम्रो छ, ल्याइदिउँ होइन, राम्रो छ बच्चा, कुलतमा खसेको छैन,
नरुनु नरुनु, अब छोडिदिनु, अब सबै राम्रो हुन्छ त,
आमाले म मरिन आँखै चिम्माले जान्थ्यो, मेरो नाति नातिनीहरूसँगै भइदिएको भए मलाई।
राम्रो पढेको छ। हो नि। अब
त्यतिखेर मेरो फोन नम्बर फेसबुकहरू जम्मै कन्ट्याक्ट के पनि थिएन।
त्यतिखेर फोनहरू, त्यतिखेर त फोन नम्बरहरू थिएन 15 वर्ष अगाडि।
नरुनु अब हुन्छ। अब त्यस्तो त्यतिखेरको जमानै त्यस्तो थियो।
योभन्दा 15 वर्ष अघि भर्खरै टुटुकी मोबाइल आएको थियो सर, हामीसँग त्यति मोबाइल सेकेन्ड ह्यान्ड 10-11 हजार भन्थ्यो, हामीले किन्ने स्थिति थिएन। अनि आमाले जतिखेर नि म मऱ्यो भने मेरो नाति नातिनीसँगै भयो भने म आँखै चुम्माले जान्छु, खालि साउभन्दा ब्याज माया, साउभन्दा ब्याज माया भनेर। अहिले यस्तो कुराहरू सोच्दाखेरि मात्रै मलाई त
नरुनु नरुनु, अब छोडिदिनु, नरुनु नरुनु
बिर्सिनु पनि सक्दैन। म हजुरहरूको भिडियो हेरेदेखि अहिलेसम्म कति दिन भयो म आँसु बगेको बगेको
नरुनु, अब तपाईँहरूको भदै भेटिएको छ सबैजना है।
ल भयो अब, ल अब नरुनु, हामीले बरु खाजा दिनु न हौ, भोक पनि लाग्यो।
हुन्छ ल, अब
हुन्छ।
लमजुङदेखि आएको पोखरा।
प्रोग्राममा पिन जस्तो त म पाएँ बिचरा के गर्ने, हजुरहरू नि क्षमा गर्नु, यस्तै हो।
हुन्छ हुन्छ
अब
होइन होइन, तपाईँको कहानी नै हामी
हुन्छ,
जता हेऱ्यो भने
आफै
यस्तै छ त।
त्यस्तै
रुँदैछौँ, भित्र मनमा कति धड्किएछ।
ल
दिदी छ, आमा छ, सबै छ।
पहिलो अन्तर्वार्ता दिँदाखेरि के म आफै त्यो बोल्नै नसक्ने भक भक भएको क्या सुरुमा।
मैले
अब यस्तो बच्चाहरू कसरी भेटिन्छ नि,
यहाँ आमाहरू पनि एकदमै भावुक हुनुभएछ।
कसरी भेटिन्छ अब?
तपाईँ त यो बेसरी रुएँ भन्दै हुन्थ्यो भिडियो हेरेर, अहिले पनि हेर्नु न आँसु उहाँ दिदीहरू
भयो मलाई त आँसु झर्छ कि रुनै हुँदैन।
आँसु झर्छ है।
देखेपछि हो कि
हजुर
भयो।
बच्चाहरू देख्दै
हामी त पहिला नै रोएको हेर्दा, पहिल्यै टिकटक फेसबुकमा हेर्दा नि रोएको क्या हामी त।
हजुर ए है,
हजुर, झन् अहिले प्रत्यक्ष देख्न पाइयो अनि बिचराहरू कति राम्रो क्या है।
एकदम भावुक भइराख्नु भएको छ।
हजुर
जस्तो आफै सम्झिनु न, तपाईँको बच्चा 5 महिनाको र 2 वर्षको बच्चा हरायो, अनि 12-14 वर्ष पछि चाहिँ भेट्दाखेरि कस्तो हुन्छ मान्छेको मन होइन?
हजुर हजुर, जस्तो आफ्नो बच्चा त्यस्तै लागेको।
त्यस्तै लाग्यो है।
हजुर।
निकै उहाँहरू हेर्न आउने आमा दिदीहरू हुन्छ, उहाँहरू पनि एकदम भावुक भएको अवस्था यहाँ देखाइरहेका छौँ। उहाँहरूको आँखा रसाइरहेको छ।
तर मैले सारा पनि अपरेसन गरेर तपाईँहरूको छेउमा भने नहोला।
यहाँनिर फुपू त झन् अहिले उहाँको आँसु रोकिएको छैन, बोल्दै पनि।
अपरेसन गर्दाखेरिमा मैले ल रुएँ खोल भने यो दिदीको छोरी थियो, त्यतिखेर पनि मैले यति दुःख गरेको, दुःख गर्दा गर्दा पनि अहिले यो बाबु छ, त्यसले पनि तलमाथि केही नभइदिए हुन्थ्यो कमाइ खाने बेलामा। अहिले फेरि त हामीले हातै झारेर गइदियो भने होइन, हामीले खाम्ला लाम्ला भने यति खेती किसान गरेर अब आसिनेले झारेर गयो भने हामी त मात्रै रहेन। त्यही भएर त्यो बाबा नि खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, तर त्यसले जसरी हुन्छ त्यसले चाहिँ उस गर्नु पाए राम्रो हुन्छ कि भनेको सोच थियो। अब त्यसले पनि मलाई यस्तो पिर लाग्छ त्यो बाबुको पनि। मैले 3 वर्ष मैले पालेको, सबैले थाहा यो दुनियाँमा सबैले 3 वर्ष मैले पालेको।
त्यो जुन मृगौला फेल भएको
अब के को लागि मन दुख्यो, अब म छुच्चो छुच्चै भए पनि मैले अहिलेसम्म पालिराखेको थिएँ कि उसको नि अलिक मन दुख्यो होला। एउटा दुईवटा कुरा भन्दाखेरिमा यहाँबाट निस्केर गयो। निस्केर गइसकेपछि अब उतै बसिरहेछ, उतै नै यताभन्दा उता धेरै छ, आफ्नो दिदी बहिनीहरू सबै त्यतै हेर्छन्, उनीहरूले लान्छ, साह्रो भने पनि उतिखेर पुऱ्याउँछ। त्यसको लागि पनि अब तपाईँहरूले के भने तपाईँहरूले नै सक्दोसम्म गरेकै हो बिचरा।
खै
तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म मरेर गएर आगोले पोलेर लए पनि तपाईँहरूको सम्झना बिर्सिन्न मैले।
होइन, त्यतिसम्म पनि नभनिदिनु होइन। जस तपाईँको भदाइहरू आइपुगेका छन्, सकुशल छन् होइन, अब हराउँदैन। तपाईँहरूको हिजोको दिन जसरी बित्यो बित्यो, अब अब त यसरी टाढा बस्नु पर्दैन, अब अहिले प्रविधिले पनि फड्को मारेको छ होइन, जहाँ बसे पनि फोन कल भइहाल्छ है। ल अब हामी भित्र जाउँ न, ल
हजुर
नरुनु ल, आँखा रातै भइसक्यो तपाईँको रोएर रोएर।
नरुनु,
हस् सर। ल
ल जाउँ भित्र। यहाँ चाहिँ हाम्रो पोखरामा भेटिएको उहाँ चाहिँ हामी सँगसँगै भिडियो खिचिराख्नु भएको थियो।
पक्कै पनि यहाँ
तपाईँको पनि युट्युब च्यानल छ कि क्या हो?
होइन, उहाँको
ए आफू उहाँको हो?
मेरो च्यानल हजुर।
ए तपाईँले चाहिँ के उयसमा टिकटकमा लाउनुहुन्छ कि क्या हो?
टिकटकमा हजुरहरूको सम्झना राखिदिने।
आहा ल हो, ल ल भोक त बेसरी लाग्यो।
ल पोखरेर बस्नु सर, अब भोक लाग्यो होला है। ल पोखरेर त च्याङ पार्टी नि होइन।
हुन्छ हुन्छ। ए हाम्रो काशी पनि एकदमै निराश हुनुहुन्छ।
जुन पुर्ख्यौली घर पुग्दा पनि बेहोस भएको थियो।
नरुनु काशी, तपाईँ त के भन्नु।
बोजूको सम्झनामा र समीर र सनमको